अहिले तपाईँहरूलाई हामी गोर्खा च्यानलको माध्यमबाट हामी के भन्न चाहन्छौँ भने हिजो मात्र 23 अप्रेल 2019 को दिन हामी लोवर नेवार गाउँ भालुखोप स्थित आएर यहाँको जुन चाहिँ घटना फोहोर फ्याँक्ने जग्गामा जुन चाहिँ अचानक यो आग सल्की हुनाले यहाँ धुवाहरू निभाउन सकेको छैन, लगभग 12 दिन भइसकेको छ। र यहाँनिर जुन चाहिँ नगरपालिकाले पानीको पाइप दिएको थियो, त्यो पाइप अनुसार उहाँहरूले माथि गाउँमै उम्रेको धाराबाट उहाँहरूले गाउँले मानिसहरूले दुःख सुख उहाँहरूले यस धुवालाई निभाउने नियन्त्रणमा ल्याउन कोसिस गरिरहेका छन्। पाइप देख्नुहुँदैछ, उहाँ गाउँले दाजु हुनुहुन्छ, उहाँको हातमा पानी आएछ। अब यो फोहोरको जुन चाहिँ धुवा सल्किरहेछ यसलाई निभाउन त साह्रै नै गाह्रो नै पर्नु सक्छ। यो फायर ब्रिगेडहरू आएर पनि उहाँहरूले 2-3 दिन काम गरेपछि उहाँहरू फर्किनु भयो र यहाँ दाजुले पानी हालिरहनु भएको छ। हामी सोध्छौँ, तपाईँको नाम?
मेरो रूपलाल राई।
हजुर, तपाईँ गाउँवासी हुनुहुन्छ?
हजुर, गाउँवासी म।
अच्छा, पानी यो कहिलेदेखि फ्याँक्नु हुँदैछ?
यो पानी चाहिँ हिजोदेखिको चाहिँ यहाँनिर फ्याँक्नु त म्युनिसिपालिटीले अस्तिदेखि नै अब उयसबाट पानी गाडीबाट लिएर लाउँदै थियो र अहिले नभएर चाहिँ यो गाउँबाटै यहाँ माथि खोल्सीबाट पाइप लिएर चाहिँ पाइप लाएर अहिले मार्ने चाहिँ कोसिस गर्दैछौँ।
तपाईँहरूलाई पानी पाइप अहिले पुग्यो?
हजुर, पुग्दैछ पानी।
पाइप चाहिँ यहाँसम्म आउनु सके?
हजुर, ल्याइदिनु।
कतिवटा, एउटा मात्रै रहेछ नि त पाइप त है यो?
होइन, तिनवटा छ, तिन।
ए, तिनवटा छ।
हजुर,
अन्त कतिपल्ट दिनमा कतिपल्ट गर्नुहुँदैछ यो?
दिनभरि बिहानदेखिको बेलुकी यसरी नै हुन्छ।
पालै पिलो आइरहनुहुन्छ।
हजुर हजुर, हाम्रो यो छजना छ केटाहरू। 3 एमएमको पाइप हो है।
यतिको कतिको कन्ट्रोल हुँदैछ यो तिनवटा पाइपले?
कन्ट्रोल त त्यति भएको छैन, भित्री भित्री यो दबेको हुनाले चाहिँ यो पानी चाहिँ अब भित्री त जानु सक्दैन र बाहिर बाहिरको चाहिँ मर्नु सक्दैछ, भित्रीको चाहिँ मर्नु चाहिँ हतपत सकेको छैन भित्री चाहिँ।
हिजो हामीले हेर्दा अलिकति यो कम्ती नै धुवा देखेको थियो, आज फेरि तपाईँहरूले पानी पनि हाल्नुहुँदैछ, फेरि उतापट्टि हामी धुवा पनि देख्दैछौँ।
हजुर, यो चाहिँ अब यो घामले गर्दा पनि खरिएर झन् भित्री भित्री चाहिँ पसेर चाहिँ यो निस्किँदैछ। यता चाहिँ अलिक कम्ती आउँदैछ पानीले है, उतापट्टि नालाको ठाउँमा चाहिँ पानी धुवा चाहिँ बेसी नै आउँदैछ अहिले।
म है लोवर नेवार गाउँ प्रदीप राई हो।
हजुर,
यो मैला डम्पिङ ग्राउन्ड होइन, मैला खान हो। र यो आज यहाँ आगो लागेको 12 दिन 13 दिन भइसकेको छ है। र यो कसैले पनि मार्नु नसक्ने अवस्थामा भइरहेको छ। नगरपालिकाले यहाँ फायर ब्रिगेडहरू पनि लिएर मार्ने कोसिस गरे एक दुई दिन है, र नसक्दाखेरि अहिलेसम्म लगातार भइरहेको छ। धुवा हेरिरहनु भएको छ तपाईँहरूले पनि है। र यसरी हामीलाई यहाँ यो गाउँमा बस्नु एकदमै गाह्रो भइरहेको छ। हामीलाई मात्रै नभएर हाम्रो छोराछोरीलाई स्कुल पढ्नु गाह्रो भइरहेको छ है। बिहान बेलुका खाना खानु, खाजा खानु एकदम आमा बाबुहरूलाई पनि सम्पूर्ण गाउँलेलाई गाह्रो भइरहेको छ। र यसरी नै है हामीलाई नगरपालिकाले आज मात्रै होइन यसरी यहाँ आगो लगाएर हामीलाई है यो आगो लागेर यो फर्स्टचोटि होइन, योसँग हामी तिनचोटि भइसकेको छ यो आगो लागेर यसरी हामीले धुवा सधैँ बसेको है। र यसको लागि चाहिँ हामीले है यो अस्ति भोटभन्दा अगाडि नै हामीले यो आगो यहाँ लागेको थियो।
अच्छा, यो भोटभन्दा अगाडि लागेको।
यो भोटलाई हामीले केही पनि गरेनौँ है। भोट हामी सबले सकाएर हामीले भोट एउटा राम्रोसँगले गर्नु दियौँ।
हजुर,
र भोट पछाडि पनि नगरपालिकाले आएर यहाँ आगो मारिरहेको छैन। र हिजोदेखि हाम्रो यहाँ भाइहरूलाई है उहाँहरूले लगाउनु भएको छ र यो मार्ने सक्ला जस्तो स्थितिमा छैन यो आगो है।
यो आगलागी हुने बित्तिकै नगरपालिकाले के स्टेप लिएन?
यति बेला है नगरपालिका आउनु भएको थियो है राति है आगो लागेको हामी 4 बजीदेखि पछाडि हामीले जान्नुमा आउँदाखेरि 4 बजीदेखि पछाडि आगो लागेको थियो। र उहाँहरू कमिसनरहरू दुई चारजना कमिसनरहरू आउनुभएको थियो र उहाँले फायर ब्रिगेडबाट पानी चाहिँ ल्याउनु भएको थियो है र लगाउनु भयो र भोलिपल्ट पनि लगाउनु भयो।
हजुर,
र यो आगो मारि नसकेको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ यहाँ। हामी गाउँलाई मात्रै होइन, सम्पूर्ण भालुखोपवासीलाई, यो बडा भालुखोपवासीलाई एकदमै गाह्रो भइरहेको छ है।
तपाईँहरूको यो गाह्रो भएको त हामीले पनि देखिरहेछ, तपाईँहरूको होइन, हामी अब ग्राउन्ड जिरोमै छौँ। तपाईँहरू के चाहनुहुन्छ गाउँवासीहरू?
अनि त्यहाँदेखि यसरी नै नगरपालिकाले चाहिँ हामीलाई है धेरैचोटि यसरी भएको कारणले गर्दा चाहिँ हामी भुक्तभोगी हौँ। र अबदेखि चाहिँ उता हामीले यो हाम्रो यो ठाउँमा चाहिँ है यो मैला ल्याउन चाहिँ हामी दिँदैनौँ।
देख्नुहोस्, हामी एन्ड अफ the road जुन चाहिँ यो बाटो लोवर नेवार गाउँको यो अन्तिम बाटो भनौँ है, डम्पिङ ग्राउन्ड। विगतको दिनमा बाटो थिएन, तर अहिले यहाँसम्म एन्डसम्म चाहिँ बाटो रहेछ। तर यो बाटोको एन्डमा चाहिँ यो जुन डाँडामा सल्किएको धुवाँ छ, यहाँ गाउँवासीले यसमा तपाईँहरूले प्रशासन अर्थात् नगरपालिकालाई के भन्नुहुन्छ समाधानको निम्ति?
हामी चाहिँ समाधान चाहिँ पहिला पनि हामीलाई गर्छौँ र दिन्छौँ भनेर चाहिँ आश्वासनहरू चाहिँ हामीलाई धेरै नै भएको हो यहाँ है।
डम्पिङमा आएर उहाँहरूले आएर यो जुन चाहिँ अवस्था छ है, यस्तो अवस्था पहिला पनि भएकै हो। यहाँनिर आगलागी पहिला पनि भयो है, त्यति बेला पनि कुनै स्टेप चालिएन है। जुन चाहिँ उहाँहरूले भन्नुभएको थियो यहाँनिर ट्याङ्कीहरू बाँध्नु कुनै के केहरू भन्नुभएको थियो है, त्यो ट्याङ्कीहरू राख्नु भनेदेखि आज यो अस्तिको दिनै सायद मर्ने थियो होला, अस्तितिर यत्रो 12-13 दिनसम्म यस्तो हुँदैन थियो होला। र उहाँहरूले एकदमै म्युनिसिपालिटीले हाम्रो देखाइमा चाहिँ हामी यहाँनिर जुन गाउँलेवासी छ हाम्रो देखाइमा चाहिँ यहाँनिर अलिकति केयरलेसै हो। यो केयरलेस चाहिँ हामीलाई बेसी नै हदै भयो यहाँनिर। र हाम्रो अर्को कुरो के छ भने हाम्रो यो आगो त्यसै लाग्दैन, आगो त्यसै लाग्दैन, कसैले लाएको हुनुपर्छ। र यो के हुँदैछ त भन्दाखेरि चाहिँ अब फाइदा र बेफाइदामा हेर्नु पर्यो। आगो हामीलाई लाउँदाखेरि हामीलाई नोक्सान छ यहाँनिर भनेदेखि यो आगो हामीले हाम्रो पक्षबाट हाम्रो गाउँवासीले हामीले लायो भनेदेखि यो धुवाँ हो यसरी आएर हामी खपि नसक्नु, हाम्रो बिमारीहरू हुने सम्भावना बढेर जान्छ है। त्यही कारणले गर्दा हाम्रो गाउँबाट चान्स छैन यहाँनिर आगो लाउने। र यो आगो चाहिँ लाग्यो र यो मैलाहरू घट्यो भनेदेखि चाहिँ फाइदा चाहिँ म्युनिसिपालिटीलाई छ है।
हो।
यो आगो जस्तो यो लाग्यो, यो अब यो डाङडुङ यो डढिसकेपछि 3-4 वर्ष आरामले यहाँनिर मैलाहरू फ्याँक्नु सक्छ भनेदेखि उहाँहरूलाई फाइदा छ यो चिजमा, यो आगो लाग्नुमा। भनेदेखि आगो कसले लाउनु सक्छ त्यो अनुमान हामी लाउन सकिन्छ है।
भनेपछि चाहिँ तपाईँले भन्नुको मतलब चाहिँ नगरपालिकाकै क्षेत्रबाटै लगाएको यो मतलब कार्यकर्ताले?
यो म यसै भनेर म उहाँहरूलाई एउटा तोकेर म भन्नु सकिँदैन। मैले फाइदा र बेफाइदाको कुरा गरेँ। मैले यहाँनिर भने अघि पनि है, गाउँले हाम्रो पक्षबाट चाहिँ यहाँनिर आगो लाउने कुनै पनि उयो छैन, कुनै पनि देखाइमा। किनभनेदेखि यहाँनिर असर गर्छ नि त यो धुवाले त। हाम्रो गाउँमा 3-4 जना त अहिले पनि हस्पिटलमा छ हाम्रो नानीहरू। अब यस्तो हुँदाहुँदै यो जान्दा जान्दा पनि हाम्रो गाउँले चाहिँ कसरी चाहिँ यहाँ आगो लाउला भन्ने होइन।
अथवा तपाईँहरू के चाहनुहुन्छ लु भन्नुहोस् न, तपाईँहरूले पहिला पनि के चाहनु भएको थियो, के पुरा भएन?
हाम्रो जुन चाहिँ डिमान्डहरू थियो है।
लु तपाईँहरूले पहिला पनि के डिमान्ड थियो विगतको दिनमा है, र अहिले के डिमान्ड छ भन्नुहोस्।
जुन चाहिँ यो 2013मा है यहाँनिर जुन चाहिँ यो काहीँ जग्गा पनि यो म्युनिसिपालिटीले है जग्गा जमिन नपाउँदाखेरि है त्यति बेला त्यो समयमा चाहिँ हाम्रो गाउँवासीले चाहिँ यहाँ के भने कुन प्रकारले नै हामीले है बजारको अवस्था देखेर है सबै कुरो देख्नुले गर्दा हामीले गाउँलेले है हामीले यहाँ दिने भएर है कुन प्रकारले उहाँहरूले म्युनिसिपालिटीतिर भन्नुभएको थियो यताउति केही हुँदैन, यस्तो लापरवाही हुँदैन है, सबै कुरोको यो प्रोजेक्टहरू बनिन्छ भनेर भन्नुभएर चाहिँ है हामी गाउँले सिधाहरूले है त्यति बेला हामीले कुनै प्रकारको केही गरेको थिएन। हामीले
गाउँले त्यति बेला कुराहरू जसले मिलायो नि प्रोजेक्टको बारेमा त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो?
प्रोजेक्टको बारेमा हामी थिएनौँ चाहिँ है, र पनि हामीले सुन्दा हामीले सरसल्लाहहरू है सबै है बुजुर्गको यो सरसल्लाहहरू हामीले सुन्नुभयो।
तपाईँहरूको सायद गाउँको बुजुर्गहरू केही समाजहरू केही थियो है?
त्यो प्रकारको हुँदाखेरि चाहिँ के भयो भनेदेखि त्यहाँदेखि पछाडि साह्रै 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 काहीँ काहीँ जग्गा फ्याँक्नु नदिँदाखेरि चाहिँ है भूतपूर्व गुरुआमा गङ्गामा गुरुआमा हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गरेर 3 महिनाको लागि मात्रै हामी यसरी फ्याँक्छौँ, त्यहाँदेखि हामी ठ्याप्पै बन्द गर्छौँ भन्नुभएको थियो है। र 3 महिना बितेर पनि त्यहाँदेखि डङ्किडङ है एडभान्टेज गाउँलेको लिएर उहाँहरूले यहाँनिर लापरवाही फ्याँकिदिनु भएको छ है।
अच्छा, तपाईँहरूको यसको यो जुन चाहिँ धुवाँ भइरहेछ नि 3 पल्ट 4 पल्ट भएको त त्यो हामीले पनि तपाईँहरूले भनिरहनु भएको छ, र अहिलेको समाधानको लागि तपाईँहरूको डिमान्ड के छ त?
अहिलेसम्मको लागि डिमान्ड चाहिँ हामी केही अरू छैन है। हामीले जुन प्रकारको हिजोको दिनमा कुन प्रकारले हामीले है दिएको थियौँ है त्यो प्रकारले अब हामीले चाहिँ अब हामी एउटै यहाँनिर हामी मैला फ्याँक्नु चाहिँ हामी एकदमै ठाम्मै बन्द गरिसकेका छौँ हामीले, दिँदैन अब चाहिँ।
मतलब मैला फ्याँक्नु चाहिँ अब चाहिँ दिनु हुँदैन। ओके, तपाईँहरूको अरू के छ तपाईँहरूको गाउँकोहरू? तपाईँ तिम्रो केही छैन? र यहाँ भाइहरू जति पनि यहाँ गाउँले दाजुभाइहरू जति पनि छन् उहाँहरू यो डम्पिङ ग्राउन्डको यो जुन चाहिँ ग्राउन्ड जिरोमै उहाँहरू यहाँनिर हेरिरहनु भएको छ। र उहाँहरूको भनाइअनुसार चाहिँ विगतको दिनमा जुन चाहिँ पूर्व नगरपालिकाको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला पनि आगलागी हुँदाखेरि केवल उहाँको बिन्ती अनुसार 3 महिनाको निम्ति चाहिँ आग्रा उहाँहरूले भनेअनुसार चाहिँ यहाँ म फोहोर फ्याँक्नु दिएको थियो। र अहिलेको वर्तमान नगरपालिकाका जति पनि कार्यकर्ताहरू छन् लगायत चेयरम्यान यहाँनिर उहाँहरूको यो फोहोर फ्याँक्ने क्रममा यो प्राप्त जानकारी अनुसार 12 दिन भइसक्यो यो घटना भएको तपाईँहरूलाई हिजो पनि बतायौँ, आज पनि बताएको छ र यो फेरि फैलिएर गएको छ। यो कसले लगाएको कि नलगाएको कुरा होइन, यो समाधान कसरी हुनुपर्ने कुरामा उहाँहरूले के चाहनुहुन्छ भन्दा हामी गोर्खा च्यानलले सोद्धाखेरि उहाँहरूले अबदेखि उपरान्त यस जग्गामा चाहिँ नगरपालिकालाई फोहोर फ्याँक्नु नदिने उहाँहरूले सोचिसकेका छन्। र अब कालिम्पोङका जनताले कहाँ मैला फ्याँक्ने, कालिम्पोङका मानिसहरू बजारका मानिसहरूले नाक खुम्चाउँदै हिँडेर दोष कसलाई दिने, टुरिस्टहरू पर्यटनहरू आउँछन् उनीहरूलाई जवाब के दिने? र यो नगरपालिकाको मात्र होइन, गाउँका समाजहरू छन्, जनताहरू छन्, सरसंस्थाहरू छन्, प्रशासनहरू छन्, सबैहरूले एकत्र भएर यसको गकिलो निचोड ल्याउन सक्नु पर्ने स्थिति देखिन्छ। म सन्ध्या प्रधान, सहयोगी रतन गुरुङको साथमा ग्राउन्ड जिरो लोवर नेवार गाउँ भालुखोपबाट।
आगामी 19 मईको दिन सम्पन्न हुने दार्जिलिङ विधानसभा समष्टिको उपचुनावलाई लिएर विभिन्न राजनैतिक पार्टीहरूले आआफ्नो प्रार्थी उठाइरहेका छन्। मोर्चाबाट अध्यक्ष विनय तामाङको नाम घोषणा भइसकेपछि जाप पार्टीबाट ब्युरो मेम्बर अमर लामाको नाम घोषित भइसकेको छ भने अखिल भारतीय गोर्खा लिग पार्टीले पनि बुधबार आफ्नो प्रार्थीको रूपमा दलका महासचिव विप्लव राईको नामलाई अघि सारेको छ। बुधबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन डाकेर दलका प्रवक्ता लक्ष्मण प्रधानले विधानसभा चुनावको निम्ति अभागोलीको तर्फबाट विप्लव राईलाई उम्मेद्वार बनाइएको अनि अब आगामी 2-3 दिनभित्रमा नामाङ्कन पत्र पनि पेश गरिने जानकारी दिएका छन्।
र आगामी 19 मईको पश्चिम बङ्गाल विधानसभा दार्जिलिङ समष्टिबाट गोर्खा लिगले पनि उम्मेद्वार दिने आज सर्वसम्मति तय गरियो र यसर्थ हामीले एकजना राम्रो प्रतिनिधि पठाउनको निम्ति गोर्खा लिग पार्टीका जेनरल सेक्रेटरी श्री विप्लव राईलाई हामीले उम्मेदवारी चयन गरेका छौँ र केही दिनभित्र हामी दार्जिलिङ समष्टिबाट हाम्रो नोमिनेसन फाइल पनि हामी गर्नेछौँ।
26 तारिक लास्ट डेट होइन, कहिले गर्नुहुन्छ?
29 तारिक लास्ट डेट र हामी 2-3 दिनभित्रमा हामी नोमिनेसन पेपर लिएर हामी नोमिनेसन फाइल गर्नेछौँ र पछिबाट अन्य पार्टीहरूले पनि हामीलाई फोन गरिरहेको छ र उनीहरूसँग बसेर कुनै तर्क वितर्क भएको छैन र त्यो पछिबाट के हुनेछ पछिबाट नै हामी चिन्तन गरेर त्यसमा हामीले निर्णय लिनेछौँ र आज चाहिँ हामीले निर्णय लिए अनुसार गोर्खा लिगबाट दार्जिलिङ समष्टिबाट उम्मेद्वार श्री विप्लव राईलाई हामीले चयन गरेका छौँ।
भारतीय विद्यार्थी परिषदको पहलमा तथा कालेबुङको दिशा एनजिओको सहयोगमा स्वास्थ्य भारत मिसन ट्रस्ट हरिद्वारद्वारा बुधबार लोअर बमबस्ती सरस्वती मन्दिर परिसरमा एक दिवसीय स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। उक्त अवसरमा अखिल भारतीय विद्यार्थी परिषद जिल्ला प्रमुख सुमन बस्नेत, स्वास्थ्य भारत मिसन ट्रस्टका चिकित्सक डाक्टर राज धवल, प्रदीप सरकार, डाक्टर सम्झना बस्नेत आदिको विशेष सक्रियता रहेको थियो। शिविरमा क्षेत्र वरिपरिका 50 जनाभन्दा अधिक मानिसहरूले लाभ उठाएका थिए। उक्त अवसरमा जापानी तकनिकीद्वारा चुम्बकीय पद्धतिले स्वास्थ्य जाँच गरेर तत्कालै रिपोर्ट पनि प्रदान गरिएको थियो भने आयुर्वेदिक पद्धतिका औषधिहरू सुलभ मूल्यमा उपलब्ध गराइएको थियो। शिविरबारे एबीभीपी जिल्ला प्रमुख सुमन बस्नेत अनि डाक्टर राज धवलले विस्तारित जानकारी दिएका छन्।
विद्यार्थी परिषद कालिम्पोङ जिल्ला इकाइको तत्त्वावधानमा स्वस्थ भारत मिसन ट्रस्ट हरिद्वारसँग एउटा संयुक्त रूपमा एउटा यो स्वास्थ्य जाँच शिविर यहाँ सरस्वती स्कुल परिसरमा राखिएको छ र आज यस क्याम्पमा शिविरमा विभिन्न यहाँका गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैले लाभ उठाइरहनु भएको छ र यस क्याम्पलाई सहयोग गर्नको लागि अखिल भारतीय विद्यार्थी परिषद कालिम्पोङ जिल्ला इकाइ सँगै स्वस्थ भारत मिसन ट्रस्ट हरिद्वार एवं दिशा एनजिओको पनि एउटा संलग्नता यहाँ रहेको छ र यस शिविर गर्नको उद्देश्य चाहिँ विशेष एउटा मानिसहरूलाई, साधारण मानिसहरूलाई एउटा रोगहरूप्रति, आफ्नो शरीरमा भइरहेको विभिन्न रोगहरूप्रति एउटा जागरुकता ल्याउनु, सम्पूर्ण एउटा शरीरको एउटा जापानिज पोर्टेबल मेसिन छ जसलाई चाहिँ एउटा जस्तो मोबाइलमा एउटा ट्याब भनिन्छ, कम्प्युटरको एउटा सानो रूप, त्यस्तै एउटा यो पोर्टेबल एमआरआई मेसिनद्वारा चाहिँ सम्पूर्ण शरीरको एउटा रोगहरूको जाँच गरेर त्यस अनुसारको फेरि के खानपानमा के गर्नुपर्छ, कसरी पर्छ, कसरी सुधार गर्नुपर्छ र कुन औषधि लिँदा कुन रोगको लागि कुन औषधि दिने, त्यो हाम्रा राज धवल सिंह, डाक्टर राज धवल सिंह जो हरिद्वारबाट आउनुभएको छ र उहाँको टिमले पनि यहाँबाट सहयोग पुऱ्याइरहनु भएको छ। र यस विषयमा अझ विस्तृत रूपमा जानकारी गराउनको निम्ति डाक्टर राज धवल सिंहजीलाई।
है कि लोगों को दवा मुक्त कैसे किया जाए। जो लोग जिसको प्रेशर हो गया वो प्रेशर की दवा खाए जा रहा है, खाए जा रहा है, 10 साल 15 साल। जिसको डायबिटीज़ हो गई वो डायबिटीज़ की दवा खा ही रहा है, खा ही रहा है। उसको दवाओं से कैसे दूर रखा जाए और कैसे उसको रोग मुक्त रखा जाए, उसका आहार विहार क्या हो, उसका रहन सहन क्या हो, क्या खाना है क्या नहीं खाना है, उसमें हमारा मेन पूरा जोर रहता है। और हम लोगों को कैसे रोग मुक्त रख सकें, उनको कैसे लाइफ स्टाइल क्या हो उनकी, वो सब हम चीज़ इनको यहाँ स्वस्थ भारत मिशन की तरफ से इन्होंने हमें सौभाग्य दिया, सुमन जी ने यहाँ पर कालिम्पोंग में। तो और कल भी रहेगा मार्केट में।
कल भी होगा मार्केट में, हरिजन रोड में, हरिजन रोड।
सिलगढी सुकना निवासी एकजना डिक बहादुर भारती नामक 75 वर्षीय वृद्ध बितेको एक वर्षदेखि पक्षघात भएको कारण स्थानीय सुकनाका गोर्खा जनमुक्ति नारी मोर्चा सहयोगको निम्ति अघि आएको छ। नारी मोर्चा सदस्यहरूले यस विषयमा स्थानीय नेता सुरज सिंहसित सल्लाह मस्यौरा गरेपछि उनकै सहायतामा स्थानीय टिएमसी नेता मदन भट्टाचार्यलाई यी सब घटनाबारे अवगत गराइने कार्य गरिएको थियो। घटनाबारे सविस्तार जानकारी पाएपछि टिएमसी नेता तथा सामाजिक कार्यकर्ता मदन भट्टाचार्य बुधबार बिहान सुकना स्थित पीडित डिक बहादुर भारतीसित भलोकुसारी गर्न आएका थिए। यस अवसरमा स्थानीय नारी मोर्चाका सदस्यहरू पनि जम्मा भएका थिए। टिएमसी नेता भट्टाचार्यले उक्त पीडित बिमारी व्यक्तिलाई आफ्नो पक्षबाट सक्दो सहायता गरिने आश्वासन दिएका छन् भने नारी मोर्चा कार्यकर्ताहरूले उनीप्रति कृतज्ञता प्रकट गरेका छन्।
আজকে আমি এখানে শুকনায় আসছি। শুকনাতে এখানে ডিক বাহাদুর ভারতী বলে একজন বয়স্ক ভদ্রলোক আছে। তার স্ট্রোক হয়ে যাওয়ার পরে সে তার লোয়ার পোর্শনটা পুরো প্যারালাইসিস হয়ে যায়, পরে সে হাঁটতে চলতে পারছে না। এমনি তার বাড়িতে আর্থিক অবস্থাও ভালো না। এখানে শুকনাতে আসার সময় নির্বাচনের সময় আমার এখানে নারী মোর্চার সকল দিদি বোনদের সঙ্গে পরিচয় হয়েছিল এবং তারা বলেছিল এবং এই ব্যাপার, এবং আমি তখন বলেছিলাম যে এখানে আমি আসবো, এখন নির্বাচনের সময় তো কিছু বলা যাবে না, নির্বাচন পার হয়ে গেলে আমি আসবো। এবং তাদের এসে ডিক বাহাদুর বাড়িতে গিয়ে তাদের যে বিভিন্ন সমস্যা শুনে গিয়েছিলাম। আজকে তার বাড়িতে এসে সমস্ত আজকে 3 মাসের খাবার দিয়ে গেলাম, সমস্ত চাল ডাল থেকে শুরু করে তার পুষ্টিকর খাওয়া দাওয়া সমস্ত কিছু আজকে তুলে দিলাম। পাশাপাশি কাগজপত্র নিয়ে আমি নিমহ্যান্সে অলরেডি যোগাযোগ করেছি। নিমহ্যান্সের যা তার নিউরোর যেটা সমস্যা আছে, এটা আমার মনে হয় খুব অচিরেই এটা ব্যাঙ্গালোরে পাঠালে তার সুস্থ হয়ে আবার স্বাভাবিকভাবে জীবনযাপন করতে পারবে। তার ঘরে তার স্ত্রী অসহায়, স্ত্রী কোনো কাজকর্ম করে না, মেয়ে একমাত্র আছে, ডেলি জোগাড়ের কাজ করে বলে সংসারটা চালানোর চেষ্টা করে। বাড়ির অবস্থা, আর্থিক অবস্থা খুব খারাপ অবস্থা। আমি মনে করি আমি যেই দল করি সেই দলের নেত্রী মমতা বন্দ্যোপাধ্যায় অসহায় মানুষের থাকার কথা বলেন সবসময়। আমি সেই দলের একজন কর্মী হিসাবে এবং শুকনাতে ছুটে এসেছি এবং এখানকার দিদি আমি বোনদের কাছে বলেছি অসহায় দুস্থ মানুষদের থাকার কথা নেত্রী বলেন। আমি আজকে এখানে ডিক বাহাদুরকে এই ধরনের সাহায্য করতে পেরে আমি খুব খুশি। আমি আশা করি যে নিমহ্যান্সে নিয়ে গিয়ে তার সে আবার পুনরায় ডিক বাহাদুর ভারতী আবার পুনরায় সুস্থভাবে ফিরে আবার কাজকর্ম ক্ষেত্রে ফিরে পারবে এবং সংসারের মুখে হাসি ফোটাতে পারে। ভগবানের কাছে আশীর্বাদ করি, আমি ভগবানের কাছে প্রার্থনা করি যে উনি তাড়াতাড়ি সুস্থ হয়ে আবার স্বাভাবিক জীবনে ফিরে আসুন।
सुकनावासी र समाजसेविका भनौँ र या जे पनि भनौँ, मेरो साथी हो, अङ्कल आन्टी हो अनि बहिनी हो होइन। उहाँ बिमारी हुनुहुन्छ। एक वर्षदेखि नै धेरै हामीले कोसिस गरेको थियौँ कि अङ्कललाई ट्रिटमेन्ट कसैले हेल्प गरोस् भनेर। धेरै जग्गामा, नाम त भन्दिनँ म, धेरै ठाउँमा गएर हामीले दैलो ढकढकाएँ होइन, एप्लिकेसन पुटअप गरेँ, तर कसैले पनि हेल्प दिएन। र आज चाहिँ हामीले मदन दादालाई भेटेँ।
त उहाँ एउटा समाजसेवक पनि हो, प्लस एउटा नेता पनि हो है, राम्रो नेता भनेर सुने पनि हामीले। र आज हामीलाई यो रासिनहरू ल्याइदिनु भएको छ, चामल एक महिनाको 2 महिनाको ल्याइदिनु भएको छ, 50 केजी चामल, तेल, बिस्किट, हर्लिक्स, जे विषय जति पनि घरमा आवश्यक चिज छ सबै कुरो ल्याइदिनु भएको छ। र बेङ्गलोरमा ट्रिटमेन्टको लागि उहाँलाई पठाइदिनु भयो, ट्रिटमेन्टको लागि जानु भन्नुभएको छ। र म भगवान्लाई आशा पनि गर्छु हाम्रो मदन सरलाई आशीर्वाद पनि पाउनुहुन्छ होला उहाँको जाति भएर आएपछि है, मदन दालाई त्यति भन्दै। अनि उहाँ जस्तो मान्छे चाहिँ अझै धेरै होस् है हाम्रो समाजमा, हाम्रो गाउँमा, प्लस सुकना मात्रै भन्दैन धेरै ठाउँमा उहाँले मद्दत गर्नुभएको छ भनेर सुनेको छु। र आज हाम्रै छेउमै आएर पनि उहाँले मद्दत गर्नुभयो, रासिन पानी दिनुभएको छ। अनि उहाँले उहाँलाई यति सान्त्वना दिनुभएको छ कि तपाईँ जाति भएर आउन्जेल तक म आफ्नो ट्रिटमेन्ट दिन्छु तपाईँलाई, म आफ्नो रिस्कमा चाहिँ तपाईँलाई सबै कुरो गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ। र धेरै धेरै धन्यवाद छ हाम्रो मदन दादालाई भनेर चाहिँ यतिमै समाप्त। मेरो नाम माया प्रधान।
मेरा नाम आशा प्रधान है, मैं नारी मोर्चा के प्रेसिडेंट हूँ। यहाँ हम मदन सर जी को साथ हम पार्टी के कार्यालय में मिले थे। सर से बातचीत होने के बाद बहुत अच्छा लगा। हमारा सर सोशल वर्क भी हैं। सर ने बताया था कि यहाँ कोई गांव में कोई प्रॉब्लम होगा, बीमारी होगा या बच्चा लोग पढ़ने वाला होगा जो नहीं पढ़ सका, उनका इच्छुक होगा तो इस बारे में बताना। तो इस बारे में हमें ज्ञान हुआ, अच्छा लगा सुनकर। तो मदन सर को हमने बताया कि हमारे मेंबर में एक बहन जी की पिताजी बहुत शारीरिक प्रॉब्लम है, उनसे मिलना चाहिए। तो सर ने बोला ठीक है, मैं टाइम दूंगा। तो इसी वचन को पालन करते हुए सर आए और उनसे मिला। उनको मिलने के बाद सर को बहुत अच्छा लगा और उनके प्रॉब्लम सुना और कितना खर्च है, क्या है, डॉक्टर में आप कब दिखाएं, क्या क्या आपको प्रॉब्लम है, इस विषय में उनने जानकारी लिया। तो मदन सर ने बताया कि आप चिंता मत कीजिए, हम आपके साथ हैं, हम पूरा सहयोग करेंगे, आपको हम ठीक करेंगे, आप चिंता मत कीजिए। इस बात को सुनते हुए हमें बहुत गर्व महसूस हुआ कि हमारे बीच में भी ऐसे महान नेता हैं जो गरीबों को लिए आगे बढ़ते हैं। हम बहुत खुश हैं और हमारी नारी मोर्चा की तरफ से हम सर को धन्यवाद देना चाहते हैं, क्योंकि इतना दिन हुआ सर को कोई हमारे मेंबर की बहन जी को पिताजी को बहुत प्रॉब्लम हुआ, लेकिन कोई सहायता नहीं मिल रहा था। लेकिन आज बहुत खुश हैं हम, सर मदन सर को धन्यवाद देना चाहते हैं नारी मोर्चा की तरफ से, और आशा करते हैं कि आगे भी इसी तरह सभी को सहयोग करे और उन्हें पूर्ण रूप से स्वस्थ बनाकर हमारे सामने खड़ा करे। इतना ही बोलना चाहता हूँ। धन्यवाद।
लोकसभा चुनावको तेस्रो चरणको मतदानको दोस्रो दिन बुधबार पनि मालदा जिल्लामा हिंसा जारी रह्यो। बुधबार मालदाको रतुवा, साम्सी तथा भगवानपुर क्षेत्रमा व्यापक बमबारी भएको खबर छ। बमबारीमा तृणमूल कङ्ग्रेस पार्टीका 7 जना कार्यकर्ताहरू घाइते भएको बताइएको छ। तृणमूल कङ्ग्रेसले घटनाको पछि कङ्ग्रेसको हात रहेको दावी गरेको छ। प्राप्त जानकारी अनुसार बुधबार कङ्ग्रेस समर्थित केही मानिसहरूले तृणमूल कङ्ग्रेस समर्थक एवं कर्मीहरूमाथि चढाइ गरेका थिए। यसो हुँदा दुवै पक्षमाझ घमासान भएको थियो। घमासानको अवधि नै देशी बम फ्याँकाफ्याँक भएको बताइएको छ। बम फ्याँकेको घटनामा तृणमूल पार्टीका 7 जना कार्यकर्ताहरू घाइते भएका छन्, जसलाई साम्सी ग्रामीण अस्पतालमा भर्ना गरिएको थियो। पुलिसले घटनामाथि जाँच गरिरहेको छ। प्राप्त जानकारी अनुसार क्षेत्रका काङ्ग्रेस समर्थक नजरुल शेख अनि रहिम शेखले आफ्ना समर्थक साथीहरूका साथ सबिरुल शेख अनि उनका साथीहरूलाई काङ्ग्रेस पार्टीमा सामेल हुनुपर्ने दबाउ दिँदै आइरहेका थिए। बताइए अनुसार बुधबार उक्त तृणमूल समर्थकहरू आआफ्नो कामतिर गइरहेका थिए। सोही बेला काङ्ग्रेस समर्थकहरूले उनीहरूमाथि बमबारी गरेको आरोप छ। घटना भएपछि स्थानीय गाउँले मानिसहरूको सहायतामा घाइते सबैलाई प्राथमिक स्वास्थ्य केन्द्र पुर्याउन कार्य गरियो, जहाँ केहीको अवस्था अलिक गम्भीर भएकाले अन्य अस्पतालमा रेफर गरिएका छन्। घाइतेहरूको पक्षबाट थानामा एफआईआर दर्ता गरिएको छ। तृणमूल कङ्ग्रेसका ब्लक चेयरम्यान मोहम्मद इस्लाम उद्दिनले बताए अनुसार उत्तर मालदामा तृणमूल पार्टीको लगातार बढ्दो जनाधारलाई लिएर कङ्ग्रेस हताश बनेको छ। उनले थप बताए अनुसार मालदा उत्तरमा लोकसभा चुनावमा बम्पर भोटिङ भएको छ। अर्कोतिर मालदा जिल्ला कङ्ग्रेस अध्यक्ष मुस्ताक आलमले तृणमूल कङ्ग्रेसको आरोपलाई शिरदेखि पाउसम्म नै खण्डन गरेका छन्।
এই 10-12টা বোমা ফাটিয়েছে ওরা, যার ফলে আমাদের 7 জন কর্মী সমর্থক এরা গুরুতর জখম হয়েছে।
কি কি নাম ওনার?
যারা জখম হয়েছে, 7 জনের জখম হয়েছে, তাদের মধ্যে শফিকুল আছে, কারিমুল আছে, আব্দুল সামাদ আছে, সাদিকুল আছে, আনিসুর আছে, হ্যাঁ, তারপরে সেকেন্দার আছে, তোজাম্মেল আছে, সাইদুর আছে। এরা সবাই গুরুতর জখম হয়েছে। এদেরকে আমরাই, আমাদের কর্মীরা উদ্ধার করে শামসি গ্রামীণ হাসপাতালে নিয়ে এসে চিকিৎসা করাই এবং এখন আমরা শামসি ফাঁড়িতে রয়েছি।
আপনারা চাইছেন কি?
আমরা চাইছি যেসব দুষ্কৃতী হামলা চালিয়েছে আমাদের কর্মী সমর্থকদের উপর, তাদেরকে অবিলম্বে গ্রেপ্তার করা হোক, কারণ গ্রামের পরিস্থিতি ভালো নয়। হ্যাঁ, এদেরকে আক্রমণ করার পরেও এখনও ব্যাপক হারে ওরা বোমাবাজি চালিয়ে এলাকায় সন্ত্রাস সৃষ্টি করছে। একটা ভয়ের বাতাবরণ রয়েছে। এরা এখন বাড়ি গিয়ে ঢুকতে পারবে কি পারবে না এই চিন্তায় রয়েছে। আমরা চাই দুষ্কৃতীদের অবিলম্বে পুলিশ গ্রেপ্তার করুক। গ্রেপ্তার না করলে আমরা তৃণমূল কংগ্রেসের পক্ষ থেকে আমরা বৃহত্তর আন্দোলনে নামব।
আপনার নাম?
আমি মুশারফ হোসেন।
কি দায়িত্বে আছেন?
আমি তৃণমূল সংখ্যালঘু সেলের জেলা প্রেসিডেন্ট, আমার বাড়ি ওখানে।
Red Panda Global Species Management Plan workshop बुधबारदेखि दार्जिलिङको एउटा रिसोर्टमा आरम्भ गरिएको छ। आगामी 27 अप्रेलका दिन समापन हुने यस 4 दिवसीय कार्यशालाको स्वागत सम्बोधन पश्चिम बङ्गाल चिडियाघर प्राधिकरणका सदस्य सचिव विनोद कुमार यादवले गरेका थिए। कार्यशालामाथि सारगर्भित सम्बोधन जीएसएमपी संयोजक डाक्टर एन्जेला ग्ल्याडसन अनि डाक्टर क्रिस्टिन लेउसले राखेका थिए भने वन विभागका प्रधान मुख्य संरक्षक रविकान्त सिन्हाले पनि कार्यशालालाई सम्बोधन गरेका थिए। यसरी नै वाइल्ड लाइफका इन्सपेक्टर जेनरल सुमित्रा दासगुप्ता, राज्य वन विभागका अतिरिक्त मुख्य सचिव इन्दिवर पाण्डे आदिले पनि कार्यशालालाई सम्बोधन गरेका थिए।
Second Red Panda Global Species Management Plan meeting हो रहा है। यहाँ 10 कंट्री से ज़्यादा जो है यहाँ पर रिप्रेजेंटेटिव आए हुए हैं, जो रेड पांडा के बारे में, जो कि जंगल में रेड पांडा को किस तरह से बचाया जाएगा और जो जू में रेड पांडा की जो ब्रीडिंग होती है वो किस तरह से होगी और जू और जो protected area, national park, sanctuaries हैं, उनके बीच में समन्वय कैसे होगा, जो है कैसे ले जाके रेड पांडा को जो जू में ब्रीड किया जाएगा, फिर उनको जंगलों में छोड़ा जाएगा, इसके विषय में यहाँ पे बात होगी। प्लस यहाँ पे जो इंटरनेशनल एक्सचेंज प्रोग्राम होंगे, क्योंकि रेड पांडा कंजर्वेशन ब्रीडिंग का प्रोग्राम है, वो देशों में और भी देशों में हो रहा है, चाहे वो न्यूजीलैंड हो, ऑस्ट्रेलिया हो, नॉर्थ अमेरिका हो, यूरोप हो, तो वहाँ से किस तरह के जो रेड पांडा हमारे यहाँ आएंगे और हमारे यहाँ से किस तरह से रेड पांडा वहाँ जाएंगे, ये भी यहाँ पे जो स्टड बुक होता है उसको देख के ये डिसाइड होगा। क्योंकि रेड पांडा जो है वो हमारे इस रेंज कंट्रीज़ में पाए जाते हैं, जिसमें इंडिया है, नेपाल है, भूटान है, म्यांमार है और चाइना है। तो इन रेंज कंट्रीज़ में किस तरह से रेड पांडा को और भी कंजर्वेशन में बढ़ावा देना है, इसके विषय में यहाँ पे जो है वो आलोचना होगा।
सर जी, यहाँ पर वर्कशॉप हो रहा है तो कितना दिन का वर्कशॉप है?
वर्कशॉप तो यहाँ पे बेसिकली 2 दिन का वर्कशॉप होगा और 2 दिन जो है वो फील्ड विजिट है।
फॉर जिस तरह की जो प्रजातियां विलुप्त हो रही हैं उनके लिए पर्टिकुलरली कंजर्वेशन प्रोग्राम्स हैं और ये ज़्यादातर प्रोग्राम जो है सेंट्रली स्पॉन्सर्ड स्कीम होते हैं। Part of the money is given by the central government and part of the money is released by the state government. तो किसी भी प्रोग्राम के लिए किसी भी तरह की शॉर्टेज नहीं है, फंड की शॉर्टेज नहीं है, जहाँ भी किसी तरह का प्रोग्राम लॉन्च हो रहा है।
सो ये जो आप लोग का जो technical know hows, fundings वगैरह, वो how is that being planned? वो पॉलिसी कैसा है?
There are two things here. One is the technical part. Technical part हमारे जो एक्सपर्ट्स हैं वो सब मिलके कैसे करते हैं कि कैसे क्या होगा, मतलब ऑल those protocols वो डिसाइड करेंगे कि किस तरह से पूरा प्रोजेक्ट जो है लॉन्च किया जाएगा। और उसके बाद एक बार जब वो सेट हो जाता है तो रेगुलर इंटरवल्स पे उसका रिव्यू किया जाता है कि कितनी प्रोग्रेस हुई, कहाँ पे हम सही हैं, कहाँ हम गलत हैं। तो एक टेक्निकल पार्ट चलता रहता है। दूसरा उसका एडमिनिस्ट्रेटिव पार्ट है कि कौन सा डिवीजन करेगा, कौन सा ऑर्गेनाइजेशन इसको करेगा, कौन लीड रोल लेगा, एंड उसके बाद फंडिंग सेंट्रल गवर्नमेंट और स्टेट गवर्नमेंट
तो अभी तक जितना भी प्रोजेक्ट्स अभी जो चल रहा है एटलीस्ट दार्जिलिंग जू में, तो आपको क्या लगता है कि ये ठीक चल रहा है, इसको और कुछ करवाना चाहिए, अपग्रेड करवाना चाहिए?
दार्जिलिंग जू का तो परफॉर्मेंस दुनिया में सबसे अच्छे में से माना जाएगा अगर देखा जाए तो। रेड पांडा की ब्रीडिंग कहीं भी इतने अच्छे से नहीं हुई जितनी इन्होंने की है पद्मजा नायडू पार्क में। स्नो लेपर्ड के में भी इनका बहुत अच्छा वो रहा है। तो दार्जिलिंग जू को जिस भी तरह का सपोर्ट है, स्टेट गवर्नमेंट पूरा सपोर्ट दे रही, कोई किसी तरह की प्रॉब्लम नहीं है।
My name is Angela Gladstone.
Achha. And how are you associated with this program?
I am the convener of the Global Red Panda Management Plan, which is a combination between zoos and also support for conservation of red pandas in the wild.
Okay. Can you brief us on this program? A brief.
It's a program that was launched in 2012 in Rotterdam Zoo, and it is managed by, in each continent there is a regional breeding program for red pandas where all the zoos cooperate with each other to optimize the population of their red pandas in the zoos in that area. And overarching that, there is a global program which tries to manage the number of red pandas in zoos around the world. And we believe that one of the purposes of this program is to support red pandas in the wild, either by raising money for conservation and also by holding a reserve population of these animals in case they become extinct in the wild.